हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ब्याच 4का वडा सदस्य एवं तनहुँ युनेस्को क्लबका अध्यक्ष सरोज भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। किरण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब यसै गरी हार्दिक विशेष अतिथिको लागि रहन सम्पूर्ण हार्दिक अनुरोध गर्दछु। विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी तृतीय पुरस्कार सहयोग गर्नुहुने पवन सिंह कार्कीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी महिला धावक पुरस्कार सहयोग गर्नुहुने हाम्रो यस रोटर्याक्ट क्लब अफ दमौलीका क्लब डिरेक्टर श्री सुमन राजोधरज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी बाल धावक पुरस्कार सहयोग गर्नुहुने एम बाता सारिक भइदिनु हुन अध्यक्षज्यू एवं विशेष अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु।
भन्दै आज यस सचिन स्मृति खुल्ला दौड प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु।
यता हेर्नु भिनाजु।
हस्त धन्यवाद। जय रोटर्याक्ट, जय रोटरी।
धन्यवाद निर्मला थापा म्यामलाई। अब भने आसन ग्रहण चरणमा
ल राम्रो दौडिनु है, कङ्ग्रेचुलेसन।
उपस्थित सम्पूर्ण सहभागी भाइबहिनीहरू र उपस्थित दर्शकवृन्द, रोटर्याक्ट क्लबले वार्षिक रूपमा निरन्तर यो सडक दौड प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ।
हुँ?
खेलकुदमा एउटा उत्साह जगाउने, खेलाडीहरूको प्रतिभालाई अगाडि बढाउने उद्देश्यले जुन कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्नुभएको छ, त्यसको लागि म जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रतियोगिता सुरु गर्न हामी अगाडि बढिसकेको हुनाले म धेरै लामो नगरिकन यसै कार्यक्रम मार्फत 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता साउन 1 गतेदेखि 7 गतेसम्म कर्णालीको 33वटा उम्मेदवार प्रतिस्पर्धामा थिए।
हो।
तीमध्ये एउटा एथलेटिक्स पनि एउटा इभेन्ट हो। र मैले
के अरे
जिल्ला खेलकुद विकास समिति मार्फत भोलि 11 गतेसम्मलाई राष्ट्रिय खेलकुद प्रतियोगिताको छनौटको लागि सूचना प्रकाशित गरेको छु र यही कार्यक्रम मार्फत कोही छुट्नु भएको छ भने त्यो ध्यान आकर्षण गराउँदै यो सडक दौड प्रतियोगिताको शुभकामना व्यक्त गर्दै अन्त गर्न चाहन्छु।
जानु भिनाजु, उता जानु न, ऊ त्यता जानु, म तपाईँको नि आउँछ कि त्यता कुनामा अघि तपाईँको नि आउँछ कि जानु।
जय रोटर्याक्ट, जय खेलकुद।
धन्यवाद जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डेज्यूलाई। अब भने प्रमुख अतिथिको मन्तव्यसहित यस दौड प्रतियोगितालाई उद्घाटन गरिदिनु हुने आजको प्रमुख अतिथि ब्याच नगरपालिकाका मेयर भैकनारायण सिंह भुजेलज्यूलाई हार्दिक अनुरोध।
रमाइलो हुन्छ कि जसले खिच्यो त्यही गयो।
बाबुलाई हामीले उठाएर त्यहाँ टेम्पूमा राखेर हस्पिटलमा लगेपछि हस्पिटलमा उहाँ कोमामा जानुभयो र उहाँलाई बडो दौडधुप हतार गरेर वीर हस्पिटलमा हामीले लिएर गयौँ। मैले भरतपुरसम्म आयो, त्यतिखेर एकदमै माओवादी द्वन्द्वको हिँड्न नसक्ने प्लेनहरूको त्यही किसिमको समस्याहरू थियो। वीर हस्पिटलमा पुर्याएर मेरै काखमा उनी वास्तवमा मैले त्यो क्षण सम्झिरहेको छु। सचिनको जहिले पनि मेमोरी हुन्छ, मैले सम्झिन्छु। आज पनि हामीले विश्व शान्तिसहित सचिनकै स्मृतिमा हामीले यो कार्यक्रम राखेपछि सचिनको अब त्यसको पनि अलिकति पुँजी गरेर त्यो परिवारको सदस्यहरूलाई पनि यो अभियानमा चाहिँ हामीले उपस्थित गराउन सक्यौँ भने साह्रै राम्रो हुन्छ। अहिले हामीले मैले भाइ बहिनी त्यहाँ हिजो त अन्तर्राष्ट्रिय स्तरका भाइ बहिनीहरू पनि सहभागी हुनुभयो, यद्यपि विजयी हुनु भएन, तर राष्ट्रिय स्तरको खेल छ। त्यसमा सेनामा, सशस्त्र प्रहरीमा, प्रहरीमा एकदमै प्रतिभावान त्यहाँ चाहिँ खेलिरहेका खेलाडीको अभियानमा लागिरहेका मानिसहरू, उनीहरूको लागि अवसर हामीले दिइराखेका छौँ। आठौँ प्रतियोगिता हुन गइरहेको छ यो शहीद दिवसको सम्झनामा। यो हाम्रो कार्यकालको अब यो अन्तिमै हुन्छ। यो मानुङ पुलिमराङवाला छ। मानुङवाला चाहिँ फेरि एकचोटि के अरे हामी तनहुँसुरवाला हामी गर्छौँ, महिलाहरूको चाहिँ ब्यास गुफाबाट तनहुँसुरसम्म। अस्ति भर्खरै भएको छ। हामीले ब्यास 6को आयो एक किसिमको एउटा उत्साह चाहिँ एउटा सक्रियता चाहिँ जागृत भएको छ। यसले एउटा अभियानको रूपमा म्याराथनले एउटा चाहिँ एकदमै धेरै राम्रो एउटा मार्केट लिइरहेको छ भन्ने मैले बुझिरहेको छु। हिजो भर्खर हामीले गीताञ्जली रूपमा गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय रोटर्याक्ट क्लब।
चिन्ह ग्रहण गरिदिनु हुन ब्यास नगरपालिकाका नगर प्रमुख, आजका प्रमुख अतिथि श्री वैकुण्ठनाथ न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्छु भने मायाको चिन्ह प्रदान गरिदिनु हुन यस रोटर्याक्ट क्लब अफ दमौलीका अध्यक्ष गोविन्द तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब भने आज यस खेलको नियम अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण बाल धावक भाइहरू है, अलि पछाडि पछाडि बस्नुहोस् र बाल धावक भाइहरूको छुट्टै एउटा प्राइज भएको हुँदा बाल धावक भाइहरू चाहिँ धेरै देखिनु भएको छ र तपाईँहरू मध्येबाट सबैभन्दा सानो अथवा सबै मात्रै फलो गर्नुहुनेछ, उहाँलाई मात्रै हामीले दिने हो। र सम्पूर्ण धावकज्यूहरूलाई तपाईँलाई रुट पनि थाहा छ। अब हामी सफा सडक हुँदै, हाइवे हुँदै, गलुबेसीका विभिन्न टोलहरू छुँदै हामी छाब्दीसम्म पुग्नेछौँ। र विशेष गरी हामीसँग स्कुलका दुईटा गाडीहरू छन्, जहाँ रामज्योति बोर्डिङ स्कुल र बाह्र आवासीय माविले दिएको दुईटा गाडी, एउटा समाधानको हस्पिटलबाट दिनुभएको एम्बुलेन्स, रेड क्रसबाट दिनुभएको एउटा एम्बुलेन्स, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो केही तपाईँलाई समस्या परे, तपाईँलाई फर्स्ट एडको सामानहरू चाहिन्छ भने हाम्रो सुमन ओझा सर हुनुहुन्छ, उहाँ चाहिँ एम्बुलेन्सभित्रै हुनुहुन्छ, उहाँलाई पनि बस्नु होला। र हामीलाई ट्राफिकले पनि धेरै सहयोग गरिदिनु भएको छ। हामीलाई ट्राफिकको गाडी पनि अगाडि पछाडि। ल है, सम्पूर्ण हाम्रो फर्स्ट, सेकेन्ड, थर्डलाई फलो गर्ने साथीहरू बाइकमा स्ट्यान्ड बाई बसिदिनु म अनुरोध गर्दछु। र आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो समापन छाब्दीमा भएको हुँदा सम्पूर्णलाई छाब्दी आइदिनु पनि म अनुरोध गर्दछु। तपाईँको समय छ भने छाब्दीमा उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य गरिदिनु म अनुरोध गर्दछु। रिबन सरले काट्नुहुन्छ, त्यस पछाडि हुइसेल सिठी बजेपछि मात्रै तपाईँहरू दौडिनु म अनुरोध गर्दछु। धन्यवाद।
बाटो अलि छोडिदिनु पर्यो है। बाइक रोक्न पर्यो क्या। एकछिन रोक्नु के।
Countdown start. 3, 2, whistle
फुच्चीहरू
1.
रमाइलो छ उनीहरूलाई, लडाउला। सानो फुच्चीहरू अब भाग्ने स्कुटी लिएर।